नमस्कार साथीहरू, I hope सबै साथीहरू सन्चै हुनुहुन्छ होला हैन। म पनि सन्चै नै छु र हजुरहरूलाई चाहिँ welcome छ मेरो नयाँ भ्लगमा। आज चाहिँ मैले हजुरहरूको लागि चाहिँ भ्लग टाइपको भिडियो लिएर आएको छु हैन। सधैँ स्ट्यान्डमा राखेर भिडियो बनाउने भएकोले चाहिँ यस्तो भ्लगहरू बनाउनु चाहिँ अलिकति अप्ठ्यारो महसुस भइरहेको छ, तर पनि हजुरहरूको लागि चाहिँ म बनाउने छु। र आज चाहिँ तपाईहरुलाई आज मैले कुरा गर्न गइरहेको भनेको चाहिँ यो सर्भिस सेक्टरको जुन हिजो मात्र निस्केको न्युज थियो हैन, जुन 18 गतेसम्म हामीले फर्म भर्न मिल्छ, यो फर्म चाहिँ मैले पनि भर्न गइरहेको छु। किनभने म पनि एग्रिकल्चर सेकेन्ड सिफ्ट पासर हो र अहिलेसम्म इस्यु नभएको इस्यु पीडितमै पर्छु म पनि। सो मैले पनि चाहिँ आफ्नो सेक्टर चाहिँ चेन्ज गरेर एग्रिकल्चर सेक्टरबाट चाहिँ मैले पनि सर्भिस सेक्टरमा चाहिँ चेन्ज गर्ने निर्णय गरिसकेँ। यहाँमध्ये धेरै साथीहरूले त सेक्टर चेन्ज गरिसक्नुभयो होला, फर्म भरिसक्नुभयो होला र कति साथीहरू अझै बाँकी हुनुहुन्छ होला। 18 गतेसम्ममा धेरै साथीहरूले भर्नुहुन्छ जस्तो मलाई लाग्छ हैन। ठिक छ, भरे पनि ठिकै हो र नभरे पनि अब रोस्टर यताबाट उता धेरै साथीहरू रोस्टर ट्रान्सफर भइसकेपछि एग्रिकल्चरमा पनि थोरै हुन्छ र इस्यु हुने चान्स त्यसमा पनि हाई हुँदै जान्छ। यो कुरा त हामीहरू सबैलाई थाहा नै छ र इच्छुक साथीहरूले चाहिँ आफ्नो सेक्टर चेन्ज गर्ने हो। र अहिले चाहिँ म गाउँघरतिर छु र यो अब फर्म भर्नको लागि चाहिँ त्यो अरू सामग्री त आफूसँगै नै थियो, पासपोर्ट अब त्यो प्रवेश पत्रको स्क्यानहरू त थियो, तर त्यो फर्म डाउनलोड गर्न भए पनि बजार जानुपर्ने हुन्छ र अलिकति पर छ बजार। त्यसको लागि चाहिँ म यहाँनिर अब कुरेर बसिरहेको छु। यहाँ अटो आउँछ र अटोमा जानुपर्ने हुन्छ र तपाईँहरूलाई चाहिँ मैले फर्म कसरी फिलअप गर्छु भन्ने कुराहरू हजुरहरूलाई म देखाउने छु हैन। यसरी चाहिँ मैले अहिलेसम्म त्यति धेरै भ्लगहरू टाइपको चाहिँ भिडियो बनाएको छैन। सो अलिकति यो हातहरू दुख्ने अलिक अप्ठ्यारो महसुस चाहिँ भइरहेको छ, तर पनि अब बिस्तारै तपाईँहरूको लागि भ्लगहरू पनि लिएर आउनेछु भन्न चाहन्छु म। अब चाहिँ म तपाईँहरूलाई यहाँनिर अब बजार जाने साधन यानि कि अटो बाइक जे आउँछ त्यसमा चढेर गएपछिको भ्यूहरू, त्यसपछिको भिडियोहरू चाहिँ हजुरहरूलाई म देखाउने छु है त। म चाहिँ अब पुरै रेडी भइसकेँ साथीहरू होइन। अब चाहिँ बजार जाने हो, त्यसपछि फर्म लिएर आउने हो। पहिला त यहाँ अटो आउनु पऱ्यो होइन, अटो आइसकेपछि बजार जाने, त्यसपछि फर्म लिएर आएर तपाईँहरूलाई चाहिँ फिलअप गरेर कसरी चाहिँ हामीले त्यो भर्नुपर्छ भन्ने कुराहरू सिकाउँछु। म आफै स्वयं पनि भर्न गइरहेको छु है त। अहिले चाहिँ म बजार आइसकेको छु होइन साथीहरू, बजार आइसकेको छु। अब गएर चाहिँ त्यो फर्म डाउनलोड गरेर त्यसपछि पासपोर्ट अनि हाम्रो प्रवेश पत्रहरू चाहिँ स्क्यान गरेर चाहिँ त्यो इमेल गरेको कुराहरू हजुरहरूलाई कसरी फर्म फिलअप गर्ने भन्ने कुराहरू देखाउँछु। लास्ट गर्मी छ यार साथीहरू, अहिले चाहिँ बजार आइसकेँ होइन, हाम्रो गाउँको बजार चाहिँ यही हो। लास्टै गर्मी छ यार, लास्टै तराईमा त अहिले त लगभग 35-36 डिग्री होला कि लगभग 40 नै होला यार, लास्ट पसिना आइरहेको छ यार। फर्म डाउनलोड भइसक्यो है साथीहरू, फर्म डाउनलोड भइसक्यो, भरेको चाहिँ छुइनँ। अब त्यहाँनिर चाहिँ भर्नलाई अलिकति नोइजहरू भएको कारणले तपाईँहरूलाई देखाउनु छ नि त। सो म चाहिँ रुममै गएर तपाईँहरूलाई यो फर्म भरेर देखाउन चाहन्छु होइन साथीहरू। फर्म चाहिँ मेरै हातमा छ, अब यसलाई चाहिँ तपाईँहरूलाई त्यहाँ गएर म फिलअप गर्नेछु। अहिले चाहिँ म बजारमै छु, अब घर जान्छु र त्यसपछि तपाईँहरूलाई चाहिँ म देखाउनेछु है त। हाम्रो सेक्टर चेन्ज गर्ने, सर्भिस सेक्टरमा रोस्टर परिवर्तन गर्ने फर्म भने चाहिँ यही हो। तपाईँहरूले त्यहाँबाट डाउनलोड गरेर चाहिँ यही निकाल्नु पर्ने हुन्छ र यो फिलअप गरेर तपाईँहरूले जिमेलमा पठाउनु पर्ने हुन्छ। यसमा अब तपाईँहरूले जति पनि यो भर्नुपर्ने कुराहरू चाहिँ तपाईँहरूले त्यो जब सिकर लिस्टमा आफ्नो नाम सर्च गरिसक्नु भइसकेपछि यहाँ हाल्नुपर्ने सम्पूर्ण इन्फर्मेसनहरू तपाईँहरूले त्यहीँ पाउनुहुन्छ होइन। नामथरको ठाउँमा नामथर, आफ्नो नामहरू राख्ने, राहदानी नम्बर, पासपोर्ट नम्बर राख्ने होइन, रजिस्ट्रेसन नम्बर अनि यो serial number, EPS topic number, expiry date कहिलेसम्म छ, 31 December 2024 सम्मको साथीहरूले भर्न मिल्ने हो नि त होइन। र अर्को यो भनेको होटेल, अब होटेल यो अब यो पाँचवटा मध्ये चाहिँ जुन एउटा सब इन्डस्ट्री चुज गरे पनि भयो र यसमा सम्पर्क नम्बरको ठाउँमा आफ्नो नम्बर राखिदिनुहोस् र यहाँनिर आफ्नो नाम, फेरि सिग्नेचर र तपाईँहरूले कुन डेटमा पठाउँदै हुनुहुन्छ त्यो मिति राख्नुपर्ने हुन्छ। यही हो तपाईँले भर्नुपर्ने फर्म। मैले चाहिँ भरिसकेँ होइन, फर्म पुरै फिलअप भइसक्यो। अब यसलाई सेन्ड गर्न मात्र बाँकी छ। तपाईँहरूले पनि यसरी नै फर्म फिलअप गरेर चाहिँ हजुरहरूले यही तल मैले देखाइरहेको स्क्रिनमा देखाइरहेको इमेलमा चाहिँ तपाईँहरूले पठाउन सक्नुहुन्छ होइन, स्क्यान गरेर यो। त्यसपछि अर्को चाहिने भनेको पासपोर्टको स्क्यान र अर्को भनेको हाम्रो यो प्रवेश पत्र जुन यो एडमिट कार्ड, यति चाहिँ तपाईँहरूले पठाउनु पर्ने हुन्छ।
यही तल दिएको इमेलमा है त साथीहरू।